अब 5-6 वर्ष भइसक्यो। यो याकहरू डल्पाबाट, यो डल्पा पिसेरतिरको छर्का, दिङजु, तरप, अनि यो छर्का, टाढी गाउँ, हाम्रो गाउँतिर पिपीतिर पाउँछ, धेरै छ।
ए
काट्यो अब आज 10-12 दिन त्यही भएर त्यो धेरै छैन।
ए
अब सिद्धाउनु लागेको छ। अब पहिले पहिले त धेरै हुने भयो, अब टिमो पनि धेरै पाउँछ, अब टिमो सबै बेच्यो, अब यहाँ कम हुँदै जान्छ। किनभने चाहिँ यहाँको र उताको यहाँको अलि सानो हुन्छ कि, याक सानो हुन्छ, डोल्पाको अलि ठुलो हुन्छ। त्यही भएर अब डोल्पाको माथि लेक भयो, यहाँ चाहिँ अलि धेरै लेक भएन नि त, त्यही भएर हो। धेरै 30सम्म ल्याएको 12 कोही सुविधा हुन्छ, कोही भोगै आउनुपर्छ, त्यति हो। हुन्छ एउटा हुन्छ। अब के आउला त, हिजो अस्तिदेखि अब 3 दिन 3 हुल 4 हुल आयो, अब 1 हुल 2 हुल आउँछ होला। पुगेन होला, खै पर्दा पुगेन। यसपालि के गर्छ होला, अब चाहिँ यसपालि कमै छ। यो याकको जरबुटी खाएर हो कि
हो, अन्त च्याङ्राले पनि त खान्छ नि त खाना त।
खानु त खान्छ। या च्याङ्रा चाहिँ अब त्यति हिउँदो चाहिँ तल झर्छ, याक चाहिँ हिउँ पऱ्यो भने माथि लेकमै बस्छ, त्यही भएर।
ए
अब त्यति त मलाई त्यति अब रेट फिक्स त हुँदैन, भन्नु त अब 240 30-40सम्म हुन्छ। त्यसै मान्छे हिँड्ने र याक हिँड्ने मात्रै हो, अरू छैन त।